झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज फेरि एउटा नयाँ ब्लग लिएर हजुरमाझ आइसकेको छु। हजुर सबैजना आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दै म ब्लग अगाडि बढाउँदैछु। अनि गर्मी चाहिँ हजुरकोतिर चाहिँ के कति छ, धरानमा चाहिँ एकदमै गर्मी बढेको छ। अनि त्यही हो, अहिले हाम्रो घरमा चाहिँ श्रेया रिया भान्जीहरू पनि आउनु भएको छ नि त। अनि भान्जीहरूको पनि च्यानल छ क्या, श्रेया रिया फन भन्ने, उहाँहरूले पनि ब्लगहरू हाल्नुहुन्छ भान्जी। अनि प्लस हाम्रो भान्जीको मम्मी दिजु चाहिँ इजरायलमा हुनुहुन्छ नि त। अनि इजरायलबाट पनि कति दिदीलाई चाहिँ एकदमै धेरै यस्तो खानेकुराको डिसहरू बनाउन आउँछ क्या। उहाँले चाहिँ उता बाहिर चाहिँ कन्ट्याक्ट त्यो हुन्छ नि, अर्डरमा पनि कति धेरै डिसहरू बनाउनुहुन्छ। अनि त्यो सबै मिठाईहरू यस्तो मजा मजाले रेसिपीहरू हेर्नु छ भने चाहिँ भान्जीहरूको च्यानललाई पनि सब्सक्राइब गर्नु होला। एकदमै धेरै राम्रो राम्रो भिडियोहरू आउँछ उहाँहरूको च्यानलमा पनि। अनि त्यही हो, अनि सोधिरहनु भएको थियो को हो भान्जीहरू चाहिँ, कसको छोरी हो भनेर। भान्जीहरू चाहिँ सुजाता दिजु भइसिन्छ, हाम्रो चाहिँ फुपूको छोरी, मेरो फुपू सासूको छोरी हो सुजाता दिजु, उहाँको छोरीहरू हो भान्जीहरू चाहिँ। जस हाम्रो दिजु चाहिँ इजरायलमा होइसिन्छ अनि भान्जीहरू चाहिँ काठमाडौँमा घर छ, त्यहीँ नै बसिन्छ। त्यही भएर उहाँहरूको पनि अब लाइफको डेली यताउति हेर्न मन छ भने चाहिँ उहाँहरूलाई पनि सपोर्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। अनि गर्मी छ, आज चाहिँ हामी एकछिन बाहिरतिर निस्किने हो कि अब भान्जीहरू आएको, मतलब कहीँ हिँड्ने नै ऊ छैन क्या, दिउँसो हिँड्नै सकिँदैन गर्मीले। अनि भान्जीहरू पनि अहिले रेस्ट गरिसो, सुतिसो ओरिसो, अघि खानासाना खाएर। अनि आज चाहिँ स्तुति पनि फ्राइडे हो, अलिकति छिटै आउँछ कि भन्दै थियो। अनि स्तुतिको चाहिँ आज साथीको बर्थडे छ अरे, त्यही भएर ऊ चाहिँ बर्थडेमा जान्छ अरे आएर भनेको छ स्तुति चाँडो आए पनि। अनि अहिले चाहिँ अब हामी भरे भरे अलिक घाम कम भएपछि चाहिँ यसो धरान बजार भान्जीहरूलाई चटपटे खुवाउँदै, धरानको स्पेसल आलु निम्की खुवाउने अनि यसो घुमाएर ल्याऊँ भनेर सोचिरहेछौँ।
ए ले लो ले लो, खै त
नयाँ उमङ्ग नयाँ खुसी है।
दुल्हन पसंद है
साबन
ल। This is for both हैन। यो चाहिँ एक एकवटा टिपन यहाँ पनि छ।
हामी सबैलाई ल उता राख्छु नि त, त्यो भान्जीहरूलाई हो,
म चाहिँ टिपेर गइहाल्छु ल। भाइले आउनु बेला भनेपछि ल अनि यसरी
किन जाने बेला भइसक्यो, चुहाउँदै खानु। खै बुवा, त्यो के हो लिलिक लिलिक ल्याइसकेछ त।
साट्ने त
अँ
सिडलेसवाला ल्याइनुहोस् भने।
के हो सिट ल्याउनु?
सिड नभएको सिडलेस।
ए जाडोमा चिसो चिसो वाटरमेलन, जाडोमा अरे गर्मीमा। त्यति स्वादिलो रहेछ है वाटरमेलन, खल्लो खल्लो। बुवा हो नुहाउने। ल अहिले चाहिँ एकदमै गर्मी भएकोले गर्दा हामीले चिसो चिसो खरबुजा अनि हिजो भान्जीहरूले ल्याइसकेको त्यो ऊ थियो जुनार, त्यो पनि फ्रिजमा राखेको चिसो मिठो भएको थियो। अनि हामी सबजना खाइसकेछौँ, भान्जीहरू पनि दिउँसो एकछिन रेस्ट गरेर सुतेर उठिसक्छु। अनि फ्रुट्सहरू खाने कार्यक्रम भयो। बाबु पनि आइसक्यो, स्तुति पनि आइसक्यो स्कुलबाट। अनि आज चाहिँ हामीलाई श्रेया भान्जीले चाहिँ बिहानै भनिस्यो, म चाहिँ मामा माइजू बुवाहरूलाई चाहिँ मेरो हातको पक्कु खुवाउन मन लागेछ भनेर। पहिला हामीले भनिरहन्थ्यौँ नि त, मैयाले एकदमै मिठो पक्कु त्यो भिडियोहरूतिर अनि देख्दा पनि खाउँ खाउँ लाग्दो क्या। अनि भनिरहन्थ्यौँ के अरे भान्जीले पकाएको पक्कु कहिले खाने होला भनेर। अनि उहाँले चाहिँ काठमाडौँ आउँदा खुवाउँछु भन्छन्, जस्तै काठमाडौँ जाँदा मैयाहरूको एक्सिडेन्ट भएको थियो, अनि म जान त गएँ, एकछिन मात्रै भेटघाट भएको थियो नि त। अनि यहाँ आएपछि बिहान भन्छु मैले, माइजू म पक्कु बनाउँछु सबैजना खाने भनेर कुरा गरेछ। ल ठिकै छ नि त भनेर। अनि आज चाहिँ पक्कुको कार्यक्रम भएको छ। अब मैयाले बिहानै मेरिनेट गरिराखेको छ। अनि के कसरी बनाइछु अब त्यो कत्रो पङ्खा है, आवाज चाहिँ ऊ हुने क्या, होस् गर्मी हुन्छ के गर्नु, अलिकति डिस्टर्ब चाहिँ हुन्छ होला आवाजलाई चाहिँ।
निभाइदिउँ।
अनि त्यसको भिडियो हेर्नको लागि चाहिँ श्रेया रिया फनमै गएर हेर्नु होला, किनभने उहाँले खिचिसकेको छ सबै त्यो बिहानको चाहिँ भनौँ न मेरिनेट गरेको ओरेको सबै, अब त्यो के के हालिसिन्छ उहाँले अनि पक्कु कसरी बनाइसिन्छ भन्नलाई चाहिँ भान्जीकै च्यानलमा हेर्नु होला। हामी चाहिँ भरे तयार भएपछि कस्तो बन्छ कस्तो छ भनेर खाएर हजुरलाई ऊ दिन्छौँ हामी, होइन, रिभ्यू पनि दिन्छौँ। त्यही हो। ल हामी चाहिँ अब बजार जानको लागि रेडी भइसक्यौँ। यता मेरो भान्जीहरू आइसिन्छ।
हेलो,
श्रेया रिया फन।
हामी चाहिँ श्रेया रिया फनको श्रेया र रिया।
श्रेया अनि रिया हो। हजुरहरूलाई पनि एकदम फन हेर्न मन छ भने चाहिँ उहाँहरूको च्यानलमा अवश्य पनि हेरिदिनु होला। यता फेरि भ्लग भइसकेको सबै भ्लगरै भ्लगर भेला भएर हामी चाहिँ जाँदैछौँ। अब यसो एक चक्कर बजार लाएर आउने भन्ने हाम्रो सोचाइ हो। अब हेरौँ हिँडेपछि कता कता पुग्छौँ, कतिखेर आएर फेरि कति काम छ।
ल हामी चाहिँ कहाँ जाँदैछौँ अरे?
हामी मेन चाहिँ चटपटे खाने भान्जीहरूलाई धराने आलु निम्की चुवास्स खुवाइदिनु भनेर हो। अब हेरौँ फेरि आज अस्ति नै आउँदा भान्जीहरू आउँदा चटपटे नै थिएन, त्यो हाम्रो सलमान ब्रो नै थिएन, आज छ कि छैन। बुहारी झार
कसरी थाहा भयो बुहारी जान लजाउनेवाला?
बुहारी झार चाहिँ लजालु भन्ने थाहा छैन हजुरलाई? नमस्ते झार पनि भन्थ्यो, लजालु झार, बुहारी झार, तिनवटा नाम छ यसको।
नमस्ते झा।
गीतमा त बुहारी झार छ नि त।
हो।
हो छुने बित्तिकै उ त्यहाँ छ, उ त्यहाँ छ।
नमस्ते।
के हो सबैले
हामी चाहिँ सलमानकोमा आलु निम्की खान आएको, भिड रहेछ, एकछिन पर्खिरहेछौँ। अनि वेट गर्दा चाहिँ यो
ढुङ्ग्री चिप्स मनपर्छ?
यहाँ चाहिँ आलु खाँदैछु, यहाँ रिनाले खाँदैछ ढुङ्ग्री, यो चाहिँ मेरो खै तेरो खै त
खाउँला नि, तपाईँहरू खानु न।
होइन भाइ,
आइज भान्जी भाइ।
ल आयो खतरा। यो चाहिँ पिरो अरे नि।
मेरो
ल खान्छ
मेरो पनि हो।
को कसको? यो पनि हो, यसलाई पनि हो।
ए होइन, यसलाई दहीबडा तिमी र म सेयर गर न, म यत्रो खान्न नि त।
ए ए ए
ल म यत्रो खान्न कि तिमी र म सेयर गरेर खान्छु। दहीबडा पनि छ नि त।
ल भान्जीहरूलाई
ल
यो पनि लिँदै गर न, त्यसलाई देऊ न, यो तिमी र म खाऊँ
मिठो।
म त कति बजी खाएको त आलु निम्की,
है।
एक वर्षै भयो होला।
छ त राख्ने ठाउँ
खोइ भाइ एकछिन यो यहीँ होस् न ल।
हुन्छ दाजु।
भाइ के छ? एकदम। ल हामी चाहिँ यहाँ आलु निम्की खाँदैछौँ। टेस्टी लाग्यो?
एकदम टेस्टी।
मिठो लाग्यो अरे भान्जीहरूलाई।
यसलाई कस्तो लाग्यो? दहीबडा पनि चाख
अब घर नआएपछि यो खाना छोडिँदैन।
है, मिठो लाग्यो भनेपछि।
भरे भोलि फेरि एकपल्ट।
ल यहाँ चाहिँ बबल टी खान आएको अरे, बन्दैछ। ल यहाँ चाहिँ पङ्खाको मुनि यहाँ बसेको अवस्था होइन। यहाँ काठमाडौँबाट आउनेहरूलाई चाहिँ बिजोक भइसक्यो।
साँझमा हिँड्दा नि यस्तो छ। खै क्युआर गर्दैछु
ल
यहाँ वाइफाई छैन होला। अस्ति है, अस्ति मैले ल मोबाइल is ready. Blueberry खै टेस्ट गरेर हेरौँ कस्तो रहेछ। खै फर्स्ट बाइट म चाखौँ, कस्तो ब्लू बाहिर राम्रो आएको। चाख्ने मात्रै हो फर्स्ट बाइट, खासै मिठो चाहिँ लाग्दैन कहिले पनि। मिठो छ, मिठो लाग्यो भान्जाहरूलाई। अब कता जाने यताबाट बाहिर कस्तो ब्लू राम्रो आएको छ कि, ए त्यो उसमा पो रहेछ। लु जाउँ।
जाउँ जाउँ। यहाँ चाहिँ जहिले जहिले बेलुका चाहिँ यहाँ मेला जस्तै हुन्छ क्या, ट्याक्कै धरानको भानुचोकमा। कसको लागि हौ? ओ झिँगे माछा
श्रिम्प
यस्तो यस्तो खोजेको हो कि?
मसिनो त होइन, कस्तो राम्रो त भयो। कसरी
1000 रुपियाँ केजी।
यो लाने त
कुन त? ल हामीले चाहिँ माछा पनि किनेर अब लगिसक्यौँ। अब चाहिँ घरमा गएर मस्त अब फ्राई गरेर खानुपर्ने हुन्छ। अब त सिधै घर होइन? ल
गाइस म लाइफमै घन्टा घर चाहिँ चढेको छैन, आज चढ्न आँटेको।
खै चट्ट यताबाट खिच्छु
र सुनिता रेग्मी। साथै चलचित्र ऊनको स्वेटरका कलाकारहरू विपिन कार्की, बिरुना मगर, विल्सन विक्रम र एलेक्स पारस र परीक्षा।
यता।
मोबाइलले पनि खिच्ने हो कि त्यसले नै आउँछ। भाइ आइज।
ल भान्जीहरूको फोटोसुट हुँदैछ।
पसिनाले
मैं तो थक गई।
अन्त अलिक मिलाउनु नि त। 500 रुपियाँ 2 किलो आउँदैन भाइ, आउँछ होला।
ल यहाँ तित्री किनिँदैछ,
कसरी त हुन्छ, 500 त ल्याउनु त तित्री
तित्री लभरहरू के अचार बनाउनलाई
पठाउन नलाउन चाखेको
मिठो रहेछ। तपाईँ नलाने
मेरो छ नि त।
हो? तपाईँको त यहीँ लोकल बासिन्दा होइन? ल भान्जीहरू चाहिँ यहाँ सपिङ हुँदैछ काठमाडौँ लानुको लागि। तित्री खाइदिएको
कि अलिक दह्रो झोला।
काफल होइन काफल।
ल हामी चाहिँ बजार गएर पनि घर आइसक्यौँ, चटपटे खायौँ। त्यस पछाडि उता त्यो प्राउन माछा किन्न गयौँ, माछा पनि भेट्यौँ, ल्यायौँ। अनि त्यसपछि बजार हुँदै भान्जीहरूको के के किन्न रहेछ काठमाडौँ लाने सपिङहरू, तित्रीहरू यस्तो उस्तो यस्तै यस्तै चिजहरू किन्दै किन्दै घर आयौँ। एकदमै ढिला भयो, राति पनि भयो। अनि हामी चाहिँ यहाँ किचनमा छौँ। यहाँ दिदी होइसिन्छ, थकित भएर बसिरहेको छ।
हेलो।
हिँड्ने बानी छुट्यो अरे बुढा आएपछि। बुढाले बाइकमा ढुइँ ढुइँ उडाएर न फेरि यति हिँड्ने मान्छे हो, हिँड्नै सब बिर्सिसक्यो अरे,
हो नि, बाइक
अस्ति नै भिभा गएको दिन हजुर एक्लै रोलिङमा आएको।
थकित भएर बस्यो। यता भान्जी भइसिन्छ। भान्जी चाहिँ आजको पक्कुको भान्से। यहाँ मेरिनेट भएको पक्कु चाहिँ यहाँ पाक्दैछ।
ए पक्कु चाहिँ यसरी पाक्दैछ। अब यसको रेसिपी पुरा हेर्नु छ भने चाहिँ श्रेया रिया फन च्यानलमै हेर्नु होला है, त्यहीँ आउँछ। यता आलु उसिनेको अचारको लागि पाक्यो। यता बुढाको ड्युटी आएकोदेखि ढाड दुखिसक्यो अरे।
ढाड जस्तो भइसक्यो।
यो प्राउन माछा ल्याएको, बुढाले थोरै लैजा भन्दै थियो, मैले धेरै लगाउँ भनेर ल्याउनु त ल्याएँ, तर
फेरि जाँदो रहेछ है दाजु।
खास म भएको त फाल्दिनँ थिएँ कि,
कति नाश हुँदो रहेछ यस्तो। फाल्नु पर्छ अरे नि त।
नफाल्दा नि हुन्छ हुनु त, किनकि त्यो कुडुङ कुडुङ भइ त फाल्छ।
अनि यहाँ प्राउन माछा केलाउँदै गरेको अवस्था।
तेल पनि खाएको होइन।
टोपी किन दुइटा लगाएको भन्दैछु कि म अघिदेखि, नाटक धेरै के।
राजन राजन
राजन बनेको हो कि
अहिले बजारमा पनि लगाएको हो र साँच्चीकै होइन।
राजन भन्नु के हो?
बजार जाँदा आज लगाएर त गएको थिएँ,
हुन्छ पाइँदै
दुइटै लाएर गएछ के हो भने
झुकेर लाएछु कि दुइटा
होइन।
हो, दुइटै लाएर गयो।
लाए हौ छ्या दुइटा। होइन मान्छेले किन फर्की फर्की हेर्छ भनेको त म त
गफ यो चाहिँ कहीँ नपारी यहाँ आएर होमवर्क गर्दैछ यो केटा। यहाँ अचार बनाउनलाई काँक्रा काटेको खाँदै बसिरहेछ। होमवर्क गर्ने ठाउँ भेटेन र यहाँ आएर गर्दैछ।
गर त।
गाइस, म चाहिँ एउटा नयाँ बिजनेस खोल्दैछु होइन, त्यो क्लेको 100को एउटा पाउँछ होइन,
ए सयको क्ले चाहिँ किन्ने बेलामा म यत्रो यत्रो ल्याइदिएँ,
सयको त के आउँछ, त्यसबाट त कति बन्छ बन्छ।
150
कहाँ बन्छ के अरे 150 100 कतिको क्ले किनेर अनि एउटा क्ले 100मा बेचेर पोसाउँछ।
ल
200को गाइस।
ए
पक्कु पाक्दैछ।
पक्कु पाक्दैछ भक्कु।
अहिले एकैचोटि बास्ना सुन त, बास्ना के जस्तो लाग्यो?
खै
यहाँ आएर सुन त, अहिले म देखाइदिन्छु।
ऊ पक्कु पक्कु बनायो।
पक्कु आइसक्यो।
पक्कु आयो। कसले पकाएको पक्कु आयो नि के सोध्नु?
ल हाम्रो चाहिँ यहाँ झिङ्गे माछा पनि रेडी भइसक्यो। प्राउन झिङ्गे माछा भन्दा कस्तो सुनेको, प्राउन भन्दा कस्तो स्ट्यान्डर्ड सुनेको। अनि यहाँ चाहिँ छ हामीसँग पक्कु,
पक्कु
मेड बाई श्रेया। अनि यहाँ छ अचार, आलु काँक्राको अचार, मेड बाई मी।
मी के
लेखेर के
ल हाम्रो चाहिँ यहाँ अब डिनर खाने कार्यक्रम सुरु भयो होइन, हाम्रो पार्टी सुरु भयो भनौँ न।
सेल होइन, सबै निकालिसकेको छु यहाँ।
मिठो भयो।
बुवा कस्तो भयो त? पक्कु खानुभयो?
कस्तो मजाले पाकेको है।
अनि पक्कु खानु नि। अनि हेर्नु कहाँ भान्जी, नातिनी पो त कहाँ भान्जी, मेरो पो भान्जी हो त।
नातिनी अन्त बुवाको नातिनी।
नातिनीले बनाएको पक्कु यसो चाख्नु।
कस्तो मजाले गलेको क्या।
मिठो भयो।
मैले त अघि चाहेको बब्बाल भएछ होइन।
तल
हड्डी चाहिँ चपाउनु मजा आउँछ नि।
कस्तो मिठो है गलेको मजाले बुवा।
कस्तो भएछ? मिठो भयो?
दसैँ दसैँ पो लाग्छ।
हो, दसैँ दसैँ फिल भयो।
पक्कु बनाएर खुवाउनलाई उहाँ यस्तो इन्ट्रेस्ट भइसक्यो।
अनि पुरानो भएपछि चाहिँ
जति पुरानो त्यति मिठो।
भोलि कस्तो मिठो हुन्छ।
भोलि त्यो उमा क्या स्टिल फ्राई गरेर।
तपाईँले त के भातै जस्तो दिनुभयो त।
ए दसैँमा हो त्यस्तो बासी खाने त, आज सागो नै खाने।
ल
ल चियर्स, ल ल चियर्स, ल सबैजना चियर्स। ल।
खानुपर्छ, राख्नु